सत्ययुगका मनुष्यहरू धर्मको चारो पादले युक्त पालन गर्दथे। सत्य, तप, दया, दान, यो धर्मका चार पाद हुन्। त्रेतायुगमा धर्मको एक पाद कट्यो, सत्य रूपी। अब तप, दया, दानमा धर्म सीमित रह्यो। द्वापर आउँदा तपको पनि पद कट्यो, धर्म दुई खुट्टाले उभियो, दया र दान। कलियुग आउँदा दयारूपी पात पनि कट्यो, अब एक दान बच्यो। तर त्यो दान पनि जानेन भने दरिद्र हुन्छ मान्छे। दान के हो, दान कस्तो हो, यसको भलिभाँति जानेन भने व्यक्ति दरिद्र हुन्छ, रोगी हुन्छ। कलियुगमा धर्म एक पादले। सत्ययुगमा ध्यानद्वारा भक्ति उत्पन्न गर्दथे। हजारौं वर्षको ध्यानले उनको हृदयमा प्रेम रूपा भक्ति उत्पन्न हुन्थ्यो। जुन भक्तिको चर्चा महर्षि नारद, सनकादिक ऋषि, शुकदेव, व्यास आदि महापुरुषहरूले जुन ज्ञान, जुन भक्तिको चर्चा गरे, त्यो भक्ति हो सात अस्मिन परम प्रेम रूपा। त्यो परम प्रेम रूपा भक्ति हजारौं वर्षको ध्यान गर्दा गर्दा तब गएर कहीँ धर्मको सबै आचरण पालन गरेर बल्ल उनमा उत्पन्न हुन्थ्यो र ती भगवत स्वरूपको प्राप्त गर्थे। बहुत कमले, बाँकी त केवल कैवल्य आनन्दमा नै बाँधिएर बसिरहेका हुन्छन्। तिनको जन्म पनि हुँदैन, मृत्यु पनि हुँदैन, मोक्ष पनि हुँदैन। ती सत्यलोकमा ब्रह्मानन्दमा महाप्रलय पर्यन्त बसिरहन्छन्। त्यसलाई केवलानन्द भनिन्छ। द्वापरका जीव ठुल्ठुला यज्ञ, अश्वमेध यज्ञ, राजसूय यज्ञ, वाजसनेय यज्ञ, नरमेध यज्ञ आदि यस्ता यज्ञ गर्दा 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 100 यज्ञ यदि निर्विघ्नतापूर्वक कोही मान्छेले पुरा गर्यो भने त्यो इन्द्र पदको अधिपति अधिकारी हुन्थ्यो। अब त्यस्ता यज्ञ गर्ने धन वा पुरुषार्थ आजको मनुष्यमा छैन। एक वाजसनेय यज्ञ गर्नको लागि आजको नेपालको बजेट जति सब लाग्छ। मणि माणिक्य आदि गोधन त्यति नै मात्रामा चाहिन्छ। यो कलियुगमा कल्पनै छैन, सब दरिद्र छन् मान्छे, लोभी छन् मान्छे। द्वापर युगमा ठुल्ठुला मन्दिरको विकास भए। भगवानको श्री विग्रह प्रतिमाको रूपमा राखेर स्वर्णमय मूर्ति, स्वर्णमय मन्दिर, राजस्व उपचारबाट प्रतिको उपासना, पूजा आराधनाको वृत्तिबाट, अनुष्ठान मन्त्रको पुरस्सरण आदि वृत्तिबाट कसै कसैले त्यो अमृत रूपा, प्रेम रूपा भक्ति प्राप्त गरेर भगवत प्राप्त गरे। हामी अनन्य जो ईश्वर भक्ति प्राप्ति गर्नेको कुरा गरिरहेका छौँ, यो पूजा पाठ, तीर्थ, व्रत, यज्ञ, अनुष्ठान, जप, ध्यान तपाईमा सतोवृत्ति र सुखभोगको वृत्ति उत्पन्न हुने हो। यसले पुण्य आर्जन हुने हो। त्यो पुण्यले सुखभोगी वृत्ति बनाउँछ र व्यक्तिलाई यस लोकमा यस कीर्ति दिन्छ, क्षणिक सुख भोग गर्छ, क्षणिक आयु छ। मृत्यु पश्चात त्यो व्यक्ति स्वर्गको अमृत पिउँछ र पुण्य छौन्जेली त्यो अमृत पिउँदै बस्दै गर्छ।
पुण्य छौन्जेली। पुण्य सकिएपछि फेरि विसन्ति मृत्युलोका, पतन्ति मृत्युलोका, ऊ मृत्युलोकमै फर्किन्छ। फेरि परिश्रम गर्छ, पुण्य आर्जन गर्दा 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 फेरि उही क्षणिक चक्करमा कर्मको यति चुक्क भइदियो 84तिर फुत्किहाल्छ। फेरि कहिले मनुष्य देह पाइन्छ कोही टुङ्गो छैन। यस संसार सागरबाट, यस बन्धनबाट, यस अज्ञानताबाट मुक्त गर्ने साधन भक्ति मात्रै हो। ज्ञान मार्गबाट पनि मुक्ति हुन्छ, तर त्यसमा धेरै विधि नियमहरू, धेरै कठिनाइहरू छन्। चुक्यो भने फेरि उही साँप सिँढीको खेल जस्तै सर्पको मुखमा पुगेपछि तल जिरोमा झर्छ नि, तल ओर्लिहाल्छ। योगको मार्ग पनि तमाम ऋषिमुनि हजार हजार वर्ष समाधि लगाएर बसेर पनि पछि गएर योग भ्रष्ट भएका छन्। त्यहाँ पनि चित्तमा कलुषता आउने डर छ। त यी हामीले जो सामान्य बाउबाजेको संस्कार अनुसार नेपालको कलाकृति संस्कृति सनातनी छ, जुनसुकै जातको भए पनि मैले मान्दिनँ भनेर उसले गर्दैछ भने पनि त्यहाँ सनातनी नै अहिले छ, सकिसकेको छैन। तर उसले जानेर बुझेर त्यसलाई गरेको छैन। अलिअलि जो गरी टोपलेको छ, गरी टोपलेको छ, मानी टोपलेको छ। नभए त अहिलेका पढालेखा विद्वान आदर्शवान समाजसेवी व्यक्ति त म धार्मिक त होइन भन्छन्। आफ्नो वक्तव्यमा भाषणमा पहिले नै कस्तो शब्द प्रयोग गर्छन्, म धार्मिक होइन। यसलाई आदर्श मान्छन्। यो शब्द मलाई यस्तो गढेको छ नभनिकन म रहनै सक्दिनँ। कतिसम्मको बेशरमको हद हो त, कति निर्लज्ज हो। हँ? उसलाई धार्मिक हुनमा लाज लाग्छ कठै, अनि फेरि सुशासनको कुरा गर्छ। है, आश्चर्य हो कि होइन भन्नु त? सुशासन वृत्ति त धर्मबाट मात्रै आउँछ साहब। यो बुद्धि सात्विक, यो बुद्धिमा पवित्रता, यो बुद्धिमा इमान्दारिता, यो बुद्धिमा त्याग धर्मले मात्रै दिन्छ। अधार्मिक व्यक्तिमा त लोभ, लालच, कपट, छल, भ्रष्टाचारी, हत्या, हिंसा यो अधार्मिक स्वरूप हो। यसलाई अधर्म भनिन्छ। धारणा गर्नु नहुनेलाई अधर्म, धारणा गर्नु नहुने वृत्तिलाई अधर्म। अधर्मको मतलब धारणा गर्नु नहुने, धर्म मतलब धारणा गर्नु हुने। अर्थ कतै छ कतै लगाइदिन्छन्। ठिक छ, प्यान्ट कोट सर्ट लगाएर हिँड न, सुटबुट लगाऊ, कसले रोकेको छ? हामीले चाहिँ धोती नलगाऊ, तिलक नलगाऊ, कण्ठी नबान, टुप्पी नपाल, धार्मिक चिन्ह धारण गर्नुपर्छ भन्ने छैन, तर धर्म त धारण गर न, सत्य इमान्दार शील स्वभावले युक्त त बन न, त्यो हो नि धर्म भनेको त। तो सज्जनहरू, यस्तो परिवेशमा म सातो अस्मिन् परम प्रेम रूपाको चर्चा गर्दैछु। अमृत रूपा, अमृत स्वरूपा च को चर्चा गर्दैछु। तर कलियुगका मान्छे बाठा छन्, स्वार्थी छन्। आफ्नो हित यदि बुझे भने फेरि लागि परेपछि धुवाधार लागि पर्छन्। यही भरोसाले, यही आशाले म यो दिव्य चर्चा गर्दैछु। हामी स्वार्थी छौँ र स्वार्थी हुनुपर्छ व्यक्तिले, तर सच्चा स्वार्थी हुनुपर्छ।
स्वार्थको अभिप्राय के हो? स्व भनेको आफू, अर्थ भनेको आत्मोत्कृष्टता, आत्मोत्सर्ग, स्वयंलाई जान्नु, स्वयंलाई प्राप्त हुनु, स्वयंलाई चिन्नु, आत्मबोध हुनु, यो स्वार्थ हो। और यही परमार्थ पनि हो। यसैमा नै परमार्थिक गुण विद्यमान रहेको छ। त्यही भएर हाम्रा आचार्यहरूले भने स्वार्थ साँच जीव कहूँ एहा, स्वार्थ साँच जीव कहूँ एहा, स्वार्थ साँच। सच्चा स्वार्थ के हो त? मन क्रम वचन राम पद नेहा, मन क्रम वचन राम पद नेहा, स्वार्थ साँच जीव कहूँ एहा, स्वार्थ साँच जीव कहूँ एहा। जीवको, जीव मात्रको, त्यसमा पनि मनुष्यको सच्चा स्वार्थ मन वचन कर्मद्वारा ईश्वराधीन हुनु, भगवत चरणमा प्रीति प्रेम उत्पन्न गर्नु। किन गर्ने? किनकि त्यो भगवत तत्त्व नै धर्म हो। रामो विग्रहवान धर्म, त्यो भगवत तत्त्व, त्यो भगवत स्वरूप नै धर्म हो, भगवान नाम नै धर्म हो। हामीले अनेक आफूभित्र राम्रो गुण विकसित गर्छु भनेर मरिहत्ते गरेर परिश्रम गर्न पर्दैन, किनकि हाम्रो संस्कार बिग्रिसकेको छ। हामी कृत्रिम अभ्यासबाट असल हुन सक्दैनौँ। हामी एक दिन झुट बोल्दिनँ भनेर चाहिँ सङ्कल्प गर्छौँ, तर बानी यस्तो भइसकेको छ कि बोल्दा बोल्दै कति शब्द झुट निक्लिसकेको हुन्छ, थाहै पाउँदैन व्यक्तिले। झुटको यति आदि भइसकेको छ कि म झुट बोल्दिनँ आज बिहान सूर्योदयदेखि सूर्यास्तसम्म भन्ने व्रत लिनुहोस्, तर ख्याल गर्नुपछि मात्रा कहिले बढिसक्यो कहिले घटिसक्यो उसको ह्याबिटमा छ। मैले कहिले झुट बोलेर भन्छ, झुटै झुटमा छ। झुठै लेना झुठै देना, झुठै भोजन चने चबेना, सब झुट व्यवहार। क्रोध गर्दैन भनेर प्रतिज्ञा गर्नुहोस् बिहानदेखि बेलुकासम्म। कई झट्का समय यस्तो आइसक्छ कि ऊ आवेशित भइहाल्छ, क्रोधित भइहाल्छ। त यसरी मलाई थाहा छ व्यक्ति आफूभित्र उस सद्गुणको स्वयंको पुरुषार्थबाट प्राप्त गर्न सक्दैन, किनकि आत्मा ढाकिसकेको छ। लोक भाषामा भन्ने हो भने आत्मा मरिसकेको छ। नेपाल धर्म मरेको देश भनिन्छ। धर्म मरेको भन्नको अभिप्राय आत्माको जो दिव्य ज्ञान गुणमय प्रकाश त्यो विवेकमा आउँदै आउँदैन, बुद्धिमा आउँदै आउँदैन।